सेवा विभागबाट पाल्नुभएका सबैलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म अब आजको यो औपचारिक कार्यक्रमलाई राष्ट्रगीतबाट सुरु गर्नको लागि सबैलाई भएको छ, आउने क्रममा हुनुहुन्छ होला। मुद्रण विभागका महानिर्देशक श्री गोपाल कोइरालाज्यू, सूचना तथा प्रसारण विभागका महानिर्देशक श्री प्रदीप परियारज्यू पनि।
यो पहिला राजा महाराजाहरूको चलाउनु रहेछ क्या हजुर।
यसको त कलेक्सन पनि हुन्छ।
हजुर, फिलाटेली कलेक्सन हुन्छ।
टिकट प्रकाशनको सन्दर्भमा यसरी टाँचा लगाइने हस्ताक्षरले प्रमाणित गर्ने विषय पुरातात्विक महत्त्वको विषय समेत रहनेछ। भविष्य।
हुलाक सेवालाई चाहिँ आधुनिकीकरण गर्नुपर्नेछ, त्यसलाई व्यवसायिक बनाउनु पर्नेछ। किन व्यवसाय बनाउनु पर्नेछ भने त्यो सेवाको लागि स्थापना भएको भए पनि आजको दिनमा त्यो सँगसँगै जोडिएर अरू चाहिँ ले व्यवसाय गर्न थालेपछि हाम्रो सेवाको चाहिँ क्षेत्र पनि त्यसले चोरिरहेछ नि त उनीहरूले। जस्तो कुरियरको कुराकानी गरौँ न त, कुरियर त पहिले हुलाक मात्रै थियो, अब अहिले चाहिँ तपाईँको खुला चाहिँ इकोनोमीको चाहिँ चलखेल सुरु भएपछि प्राइभेट कम्पनीहरूले चाहिँ के अरे कुरियर चाहिँ सुरु गर्ने भयो। डब्लुटिओको चाहिँ के अरे सदस्य राष्ट्र भएपछि हामीले चाहिँ अरू देशमा पनि आउनु दिनुपर्ने भयो। आज डिएचएल यहाँबाट चलिरहेको हुन्छ, हाम्रो हुलाक सेवा चल्दैन। डिएचएल भनेको त जर्मनीको एउटा कुरियर सेवा होला नि त, होइन? त्यसै अमेरिका होला, त्यसै भारतको होला, त्यसै चाइनाको होला, त्यस्तै तपाईँ जापानको होला। संसारका चाहिँ महत्त्वपूर्ण विकसित र चाहिँ आधुनिक या चाहिँ तपाईँको धनी देशहरूको चाहिँ त्यो कुरियर सेवाहरूले चाहिँ हाम्रो हुलाकलाई चल्नै नसक्ने बनाएको छ। त हाम्रो नेपालकै आफ्नै चाहिँ कुरियर चाहिँ प्राइभेट कुरियर सेवाहरूले चाहिँ सँग पनि तुलना के अरे कम्पिटिसन गर्न नसक्ने ठाउँमा हाम्रो हुलाक सेवाको कुरियर चाहिँ सेवा छ। त्यसलाई चाहिँ आधुनिकीकरण गर्नु पऱ्यो कि परेन, त्यसलाई व्यावसायिक बनाउनु पऱ्यो कि परेन। त्यसले गर्दाखेरि चाहिँ हामी आज लाख उठ्ने ठाउँमा चाहिँ हामीले अरब चाहिँ उठाउन सक्छौँ हामी राजस्व त्यो ठाउँमा चाहिँ लाउनु पर्छ। त्यसको लागि चाहिँ मोडर्नाइजेसन जरुरी छ, यसको चाहिँ प्रोफेसनलिजमको डेभलप गर्न चाहिँ जरुरी छ। यसलाई अझ सक्षम र सुदृढ बनाउनुपर्छ। जनशक्तिको हिसाबले पनि आधुनिक प्रविधि सबभन्दा धेरै प्रयोग हुने ठाउँ एउटा त्यो पनि हो। फेरि इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ आज जे खालको विकास भएको छ त्यसको प्रभाव सबभन्दा पहिले त्यहीँ परेको छ। तर आजसम्म त्यो चाहिँ हुलाक सेवा हाम्रो डिजिटाइज हुन सकेको छैन। त्यस कारणले यो चाहिँ के अरे यसको चाहिँ आधुनिकीकरण भनेको मैले त्यही भनेर डिजिटाइजेसन गर्नुपर्ने छ, यसलाई व्यावसायिक रूपले सक्षम पनि बनाउनु छ। यो धेरैभन्दा धेरै राजस्व आर्जन गर्ने एउटा ठाउँमा यसलाई पुर्याउनु पर्ने पनि छ। त्यो हिसाबले भन्दाखेरि आजको दिनमा चाहिँ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो रेभेन्यूमा जति कन्ट्रिब्युसन गरेको छ नि, योभन्दा 100 टाइम्स होइन 200 टाइम्स बढाउन सक्छौँ हामी। म देखिरहेको छु अहिले पनि त्यो गोरखपत्र संस्थान या नेपाल टेलिभिजन या रेडियो नेपाल या चाहिँ तपाईँको यो चाहिँ हुलाक सेवा होला या हाम्रो अरू संस्थानहरू छ नि, तिनीहरूलाई धेरै चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने देख्छु मैले। अब यो सिक्युरिटी प्रिन्टिङ प्रेस हाम्रो परिचालन हुन थालेपछि राजस्वको धेरै भाग त्यसले चाहिँ तपाईँको बचाइराखेको हुन्छ। त्यस कारणले नेपालको चाहिँ तपाईँको डिजिटल इकोनोमीमा चाहिँ कमसेकम 3% त्यसको आजको के अरे जिडिपीमा 3% डिजिटल इकोनोमीको कन्ट्रिब्युसन हुनुपर्छ भनेर हाम्रो मन्त्रालयतिर चाहिँ तपाईँको सिङ्गो राष्ट्रले देशले आश गरेको ठाउँमा यस्तो कुराहरूको चाहिँ हामीले आधुनिकीकरण गर्न सकिएन। आफ्नो स्ट्रक्चरहरूको, आफ्नो संस्थानहरूको, विभागहरूको त्यसलाई आधुनिकीकरण गर्न, त्यसलाई फुल क्यापासिटीमा चलाउन सक्ने बनाइएन भने यो 3% चाहिँ भन्ने कुरा धेरै टाढा कुरा छ। किनभने 3% भनेको अहिलेको हिसाबले भन्दाखेरि करिब 1.75 खरब जति हुन्छ। 56देखि 60 खरबको चाहिँ हिसाब गर्दाखेरि हाम्रो चाहिँ जिडिपीको चाहिँ टोटल चाहिँ हिसाब गर्दाखेरि त्यो त ठुलो कुरा हो। फेरि यता चाहिँ तपाईँको IT के अरे एक्सपर्टहरूको भनाइ के छ भने त्यो 3% होइन, अब सिङ्गापुरले त 18% पुऱ्याइसक्यो नेसनल जिडिपीको चाहिँ 18% जिडिपीमा कन्ट्रिब्युसन चाहिँ उसको डिजिटल इकोनोमीले गरेको छ, होइन? इन्डियामा 7% पुऱ्याइसक्यो भन्छौँ हामी। नेपाल चाहिँ के अरे पुऱ्याउन नसक्ने कुरा इन्डियाको त उसको बजेटको भोल्युम त जिडिपीको भोल्युम त साह्रै ठुलो छ नि त, त्यसमा पनि 7% भनेको धेरै ठुलो कुरा हो। त हामी चाहिँ 3% पनि पुऱ्याउन सकिरहेको छैनौँ। आज त 3%को लक्ष्य 16औँ पञ्चवर्षीय योजनाले चाहिँ राखेको लक्ष्य हो त्यो। त आजको दिनमा पनि हामीले धेरै चाहिँ कुराहरू गर्न सक्यौँ भने र आइटीलाई एउटा इन्डस्ट्रीको रूपमा डेभलप गरेर इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ त्यो इन्भेस्टमेन्टहरू चाहिँ लगानी गर्ने निजी क्षेत्रबाट या वैदेशिक लगानी होस् या स्वदेशी लगानी होस् गर्न सकियो भने र यसलाई चाहिँ एउटा चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्न सकियो भने त्यसका लागि चाहिँ सरकारले चाहिँ IT इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउनु पर्नेछ। हामीले त्यो IT infrastructure बनाउने कुरामा चाहिँ हाम्रो ध्यान गयो भने पक्कै पनि अब यो के अरे 2 वर्षभित्र हामीले 3 लाख चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ भन्ने छ। अझ कतिपय मान्छेहरू उत्साहित भएर के भन्छ, अलि राम्रो गऱ्यो भने 3-4 वर्षभित्र 5 लाख चाहिँ युवाहरूलाई चाहिँ IT सेक्टरले चाहिँ इम्प्लोइमेन्ट दिन सक्छ भन्छ, सेल्फ इम्प्लोइमेन्ट इम्प्लोइ दिन सक्छ भन्ने छ। आज चाहिँ तपाईँको अब पर्यटनले कति दिन्छ? आज कसैले भन्दै हुन्थ्यो पर्यटनले चाहिँ भनेर भनेको यति चाहिँ के अरे अरब चाहिँ पर्यटनले जम्मा राजस्व बुझायो, हाम्रो IT सेक्टरले कसैले वास्ते गरेको छैन, 70 अरबभन्दा बढी चाहिँ के अरे राजस्व उसले चाहिँ तपाईँ बुझाइसक्यो, उसले राजस्व आर्जन गरिसक्यो। त्यस कारण आज चाहिँ तपाईँको पर्यटन जो चाहिँ इनेबलर भन्छौँ, हाम्रो प्रोस्पेरिटीको एउटा सेक्टर भन्छौँ हामी त्यसलाई, गेम चेन्जर एउटा चाहिँ सेक्टर हो भन्छौँ। त्योभन्दा चाहिँ बढी गेम चेन्ज तत्काल चाहिँ हुँदा हेर्दाखेरि चाहिँ यो IT सेक्टरले दिन सक्ने देखिन्छ, त्यो ठाउँमा पुर्याउन सक्ने सम्भावना पनि बढ्दै गएको छ। त्यसैले त्यसको पनि हाम्रो मन्त्रालयले यस्तो चाहिँ ध्यान दिएर हामी त्यस ढङ्गले चाहिँ हाम्रो जनशक्तिको व्यवस्थापन गर्ने, त्यसको चाहिँ तपाईँको क्यापासिटी बढाउने, अनि हाम्रो स्ट्रक्चरहरूको चाहिँ तपाईँको राम्रोसँग चाहिँ त्यसको सुधार गर्दै संशोधन गर्दै त्यसलाई क्वालिफाई भन्ने कि म्याग्निफाई भन्ने कि त्यसलाई अझ चाहिँ के अरे क्यापेसिटी बिल्डिङको प्रोसेसमा भन्ने के भन्ने गरेर र निश्चित चाहिँ के अरे पुराना चाहिँ जो नीतिहरू छन्, कानुनहरू छन्, त्यसलाई चाहिँ तपाईँको पुरै चेन्ज गरेर मैले आज पनि भनेको छु एक ठाउँमा, अब म के का पुरानो घरको चाहिँ थामले आधुनिक चाहिँ बिल्डिङ धान्दैन भन्नु पऱ्यो। ती त हाम्रो चाहिँ सबै चाहिँ नीति ऐन कानुनहरू त पुराना रहेछ, हजुरबाले बनाएको भनेर पुरानो घरमा बस्ने हो र त्यहाँ चाहिँ नयाँ चाहिँ भवन थप्ने हो नि त। हजुरबाले चाहिँ के अरे या चाहिँ जिजु हजुरबाले चाहिँ गाडेको पुरानो थामले अब अहिलेको चाहिँ के अरे 5-7 तले चाहिँ तपाईँको बिल्डिङ त थाम्न सक्दैन होला। त्यस कारणले नयाँ घर बनाउनु भने नयाँ आधार चाहियो। नयाँ आधार भनेको नीति हो, नयाँ आधार भनेको कानुन हो, नयाँ आधार भनेको हाम्रो संरचनागत सुधार हो, जनशक्तिको चाहिँ व्यवस्थापन हो, होइन, लिडरसिपको चाहिँ तपाईँको के नयाँ भिजनका साथ चाहिँ प्रोग्रामहरू ल्याउने कुरा हो। त्यसैले त्यो काममा चाहिँ हाम्रो ध्यान चाहिँ गएको छ। हामी यो वर्ष सबै त्यो अब के अरे आधार स्तम्भहरू तयार गर्ने काम गर्छौँ र नेक्स्ट इयरदेखि अलिकति यसलाई चाहिँ तपाईँको अलि डेलिभरी दिने ढङ्गले त्यसको प्रोडक्सन चाहिँ प्रोडक्टिभ बनाउने ढङ्गले जान सकिएला भन्ने आशका साथ त्यो काम गरिरहेको छौँ। यति कुरा राखेर